विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? देशको राजनीतिले त अर्कै मोड लियो होइन त, रवि र बालेन मिले पछाडि नेपालको राजनीतिमा छुट्टै तरङ्ग आएको छ भन्छन्, यहाँले चाहिँ कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, यो बहुदलीय व्यवस्थामा पार्टीहरू मिल्नु, एकता हुनु, चुनावी तालमेल हुनु, गठजोड हुनु, गठबन्धनको सरकार बन्नु, पार्टी फुट्नु यी स्वाभाविक हुन् होइन। हिजो पनि जस्तो नेपालमा धेरै पार्टीहरू मिलेका थिए, सबभन्दा पुरानो पार्टी पनि नेपाली कङ्ग्रेस पनि राष्ट्रिय कङ्ग्रेस र प्रजातान्त्रिक कङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस बनेको, वाम घटकहरू पनि धेरै मिलेर चाहिँ एमाले बन्यो, अरू विभिन्न अहिले विभिन्न वाम घटकहरू मिलेर अर्को एउटा पार्टी पनि बनेको छ प्रचण्डको नेतृत्वमा। अब यी पनि एउटा पार्टी दुईटा, उनको त पार्टी नभनौँ, एउटा व्यक्ति आएका हुन्, एउटा बालेनको चाहिँ एउटा चाहिँ
लौरो पार्टी नै आएको होइन र? लौरो पार्टी अनि के
लौरो पार्टी त थिएन, स्वतन्त्र रूपमा उनी जितेको मेयर, उनको नेतृत्वमा जति एउटा
होइन, लौरो चुनाव चिन्हवाला पार्टी उनको पार्टी हो भन्दै थियो नि त।
भन्थे भन्न त, तर उनी त्यसको आधिकारिक नभएकाले नभनौँ, लौरो चुनाव चिन्ह त उनले धेरै ठाउँ धेरै मान्छेले प्रयोग गरे, उनको मात्रै त्यो आधिकारिक थिएन, देशव्यापी रूपमा धेरै मान्छेले प्रयोग गरेको।
होइन, पछि त एउटा पार्टीले लियो नि त त्यो।
एउटा पार्टीले दिएको थियो, त्यो पार्टी दर्ता त भएको होला होइन। अब त्यो बालेन भनेको उनको पार्टी, उनको पार्टी भनेको बालेन, उनी एक छत्र त्यहाँ जे छन्, पार्टीभन्दा पनि बालेनको उसले बढी चिनिन्छ।
कुन कुन शक्तिले मिलायो भन्दैछन् नि त यहाँ, विदेशीले मिलाइदियो भन्दैछन् यहाँ, के भन्छ नेपाली के नेपाल कम्युनिस्ट पार्टी एमालेकै भेटरन नेताहरू चाहिँ यो विदेशीले मिलाइदिएको भन्छन्, को को के भन्छन् होइन, के हो?
अब यो होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने यहाँ हरेक कुरामा विदेशीलाई देख्ने एउटा विदेशीको आँखाले देख्ने एउटा चलन छ। अब हिजो जब एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी भन्दा पनि यो चाइनाले मिलाइदियो भन्थे, अनि आज अमेरिकाले मिलाइदियो भन्छन्।
अहिले अमेरिकाले मिलाइदियो भन्दैछन्,
अमेरिकाले भारतले कसैले मिलाएको होइन। अब रवि आफ्नो इमेज बिग्रिएको हुनाले, बदनाम छवि भएको हुनाले उनलाई पनि एउटा सेभ अलिकति फेस सेभिङ गर्न चाहिएको थियो।
फेस सेभिङ चाहिरह।
अनि बालेन पनि अब पार्टी एक्लै एक्लै थिए, उनको पार्टीको एउटा आधारशिला तयार भइसकेको छैन, दुई हुनु नभएकोले एउटा चाहिँ धरातल चाहिएको थियो, त्यो धरातललाई चाहिँ उनले चाहिँ प्रयोग गर्न खोजेका हुन्। त्यहाँ एकले अर्कालाई प्रयोग गरेका छन्। अब
एकले अर्कोलाई प्रयोग गरेका छन्, सम्झौताको राजनीति गरेका छन्, रविले मात्रै बालेनलाई प्रयोग गरेका होइन त्यसो भए।
होइन, बालेनले पनि रविलाई गरे, रविले पनि बालेनलाई गरे। अब जसो तपाईँले पुरानो चाहिँ फेबल एसोपका कथाहरू पढ्नुहुन्थ्यो नि होइन, अङ्गुर अमिलो छ भने जस्तो। अब के अरे बालेनलाई प्रयोग गर्नुपर्ने कारण चाहिँ के छ भने रवि त अब अहिले उनको कानुनी झन्झट छ, अधिकारबाट के अरे अदालतबाट पूर्ण सफाइ पाएका छैनन्, अहिले त तारिकमा छुटेका हुन्, उनको मुद्दा के हुन्छ किन लागेको छ म भन्न सकिँदैन। र उनी चाहिँ राजकीय पद कुनै चाहिँ संवैधानिक पद ग्रहण गर्न चाहिँ कानुनीको दृष्टिकोणमा अहिले अयोग्य हुनाले उनले कसै न कसैलाई सार्नु थियो। त्यसमध्ये सबभन्दा विकल्पहरूमध्ये उत्तम विकल्प उनले बालेनलाई देखे, बालेनलाई ल्याएको र बालेनलाई पनि त्यो रविको चाहिँ साधन स्रोत जो ग्राउन्ड भनौँ न, त्यो उपभोग गर्नलाई उनी त्यसमा गए। अब
भनेपछि बालेनले पनि प्रयोग गरे रविलाई, रविले मात्रै एकपक्षीय रूपमा प्रयोग गरेका होइनन्।
हो नि, दुइटैले दुइटैले प्रयोग गरेको
बालेनले गल्ती गरे भन्दैछन् नि कतिपय मान्छेहरू।
होइन। अब
रविले चाहिँ एकदमै कुटिल चाल चले बालेनलाई ल्याएर, भोलि तपाईँको चुनावमै चाहिँ अन्तर्घात हुनसक्छ, रासोपाको बहुमत नआउन सक्छ, उस्तै पर्यो भने संसदीय दलमा पनि उनलाई नचुन्न सक्छन्, अनि त्यति बेलाको सिनारियो फरक हुन्छ। अहिले सात बुँदे सम्झौतामा चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सार्ने भन्ने जुन सम्झौता गरे त्यो सम्झौता फेरि धोती लाग्न सक्छ भन्छन् कि?
होइन, त्यो त फुल राजनीतिमा जहिले पनि त्यो सम्भावना हुन्छ। त्यो सात बुँदे सहमति नै आफैमा एउटा अमूर्त छ, किन त्यहाँ धेरै कुराहरू चाहिँ कुनै स्पष्ट छैनन्। अब 10 वर्षभित्रमा चाहिँ एउटा मध्यम आय भएको मध्यम राष्ट्र बनाउने भनेको छ। अब मध्यम आय भनेको के, जसो $1200 देखि $14,000 सम्म जो पर क्यापिटा इन्कम युएस डलरमा आम्दानी हुन्छ त्यसलाई मध्यम राष्ट्र गनिन्छ भने त्यो त भनियो। त्यसको लागि के के छ आधार कुराहरू, त्यसको लागि यहाँ के गर्न सकिन्छ, विकासको पूर्वाधार कसरी बनाउने, लगानी कसरी गर्ने, यी सबै कुराहरू त समेटेका छैनन्। त्यो त सरकारले नीति बनाउँदो हो। अहिले त त्यो त अब
त्यो गर्नै पर्दैन नि, तपाईँको मध्य न्यून आय भएकाहरूलाई विदेश पठाइदियो भने मध्यम आय भएको बनिहाल्यो नि।
त्यो हो भने त हिजो किन विदेशमा हामी फ्याक्ट्री खोल्छौँ, विदेशबाट फिर्ता ल्याउँछौँ भनेर जस्तो कुरा गरेको के अर्थ भयो त? त्यो त हो, सबै नेपालीलाई युवा जति पढ्ने जति 12 क्लास पास गरेकालाई सबै पठायो भने त मध्यम आय भइ नै हाल्छ। अहिले पनि रेमिटेन्सले धानेको छ, त्यतिखेर झन् बढी अलिकति स्किल मेन पावर पठाएर
होइन, सुशीला कार्कीको सरकार आउँदा पनि पासपोर्ट वितरणमा चाहिँ झन् सहजीकरण गरिदिएको होइन र भने।
होइन, त नगरी त उपाय छैन नि।
जो आउँदा पनि गर्ने त त्यही पासपोर्टै
भोलि यहाँ ती मन्त्रीहरूले तलबै खान पाउँदैन, के गर्नु त अनि? यहाँ देशै रेमिटेन्सले धानेको छ, अरू त के छ र? उद्योग धन्दा छैन, कल कारखाना छैन, अलिअलि भएको टुरिज्म ड्यामेज छ, एउटा भएको के नेपाल एयरलाइनको बोइङ पनि कता गएर थन्किएको छ। अनि
नेपाल एयरलाइन्स पनि पिआइए जस्तो हुन बेर छैन अब।
पिआइए जस्तो गरे त हुने त। अब अहिले त के भने धेरै विमान, देशका विमानहरू, राष्ट्रिय ध्वजावाहक विमानहरू निजीकरण भएका छन्। अब टाटा एयरलाइन्स अहिले जो अहिले टाटा एयरलाइन्स छ, जो एयर इन्डिया, त्यसलाई पनि निजीकरण भारत सरकारले गर्यो।
एयर इन्डिया
अब पिआइए पनि भर्खर निजीकरण भएको छ। संसारको कुनै समय देश विश्वको चाहिँ दोस्रो एकदम ठुलो एयरलाइन्स भनेर मानिन्थ्यो पिआइएलाई, दोस्रो
विश्वकै दोस्रो ठुलो है, तर दोस्रो राम्रो सर्भिस दिने एयरलाइन्स भनेर चाहिँ सुनेको थिएँ मैले होइन,
होइन, धेरै राम्रो सर्भिस हो। त्यो चाहिँ अब यो युनाइटेड अरब इमिरेटले चाहिँ पाकिस्तानबाटै पहिला चाहिँ पिआइएकै दुईवटा बोइङ लिएर चाहिँ प्लेन चलाएको चलाउन सुरु गरेको होइन र, भाडामा लिएर।
भाडामा लिएर। ओहो, के गर्ने त्यस्तो
अनि त्यो अब एउटा कथा भए, अब त्यसको कुरा गरेर त अहिले कुनै दिन गरौँला
वेल त्यो पनि एउटा सेफ ह्यान्डमा परेको छ भन्छन्। अब त्यहीँका एकजना होइन धनाढ्यको हातमा पुगेको छ, अब राम्रोसँग चलाउनु त्यही भनौँ के भन्ने।
होइन।
अब हाम्रो त गयो भने कसको हातमा पुग्ने हो थाहा छैन,
त्यही त थाहा छैन। अब त्यहाँ राम्रो धनाढ्य धेरै चाहिँ बिजनेस घरानाको, प्रतिष्ठित घरानाको हातमा छ। अब
कौडीको भाउमा गएछ त्यो पनि।
होइन, कौडीको अब के अरे हाम्रो नेपाली करेन्सी करिब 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 70 अरब हो होइन। त अब अहिले त त्यहाँ रुपी जो पाकिस्तानी करेन्सी त्यसको चाहिँ डिभ्यालुएसन भएको छ, अवमूल्य भएको छ धेरै।
होइन, फ्लिट क्यापेसिटी कति छ थाहा छैन, तर फ्लिट क्यापेसिटी यदि राम्रै छ भने त त्यो त कौडीको मूल्य हो नि सर।
कौडी अब बोइङ भनेको कौडीकै मूल्य हो नि अहिले पनि, किनभने पिआइएको चाहिँ पेसेन्जर त भरिपूर भरमग्दुर छ। अब कुनै समय त धेरै राम्रो एयरलाइन्स त्यसको अरू फिक्स क्यापिटल कति छ त्यो चाहिँ अब विदेशको कुरा भयो, त्यति धेरै यो सिभिल एभिएसनका एक्सपर्टले जान्लान्, हामीलाई त त्यति जानकारी हुने कुरा भएन।
बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् त अब?
अब हेर्नुहोस्, यो हरेकका कुरा हुन्। अब धेरै मान्छेले हरेक चुनावमा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको हुन्छ फलानु भनेर धेरै देशमा
तर यो एउटा राम्रो पद्धति पनि त हो नि सर। जस्तो अन्य मुलुकहरूमा हामीले देखेका छौँ तपाईँको इलेक्सनभन्दा अगाडि नै प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ डिक्लेयर गरेर जाने होइन, चाहे त्यो प्रिपोल अलायन्स होस् होइन, तपाईँको निर्वाचन अगाडिकै गठबन्धन भए पनि तपाईँको प्रधानमन्त्रीको फेस चाहिँ देखाएर जाने गरिन्छ होइन, प्रधानमन्त्रीकै भिजन चाहिँ तपाईँको प्रस्तुत गर्ने गरिन्छ। हामी कहाँ पनि रवि र बालेनले त्यो कल्चर सुरु गरेका हुन् भने यसलाई स्वागतयोग्य कदम भन्न त मिल्छ नि।
होइन। यो कदम त पहिला नेपाली कङ्ग्रेसले पनि सुरु गरेको थियो। 56 सालको चुनावमा कृष्णप्रसाद भट्टराई हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भनेर गिरिजाबाबुले घोषणा गरेर चुनावमा गएको, कङ्ग्रेसले बहुमत पनि ल्यायो। अनि 8-9 महिना 10 महिना प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुभयो। त्यसपछि गिरिजाबाबुले चाहिँ उनलाई हटाएर आफू प्रधानमन्त्री भएका हुन् होइन। त्यो इतिहास छ, त्यो पहिला पनि कल्चर भएको हो। अब
भनेपछि त्यस्तै गरी बालेनलाई हटाएर रवि प्रधानमन्त्री बन्न सक्छन्।
भन्न सक्छन् त्यो त खेल त के हो र। अब उनलाई कानुनले रोके, त्यतिखेरसम्म उनको कानुन यो मुद्दा किनारा आएको भनेदेखि त्यो सम्भावना त धेरै सम्भावना छ, किनभने टिकट बाँड्ने सबै साइन गर्ने त उनी हुन्, उनका मान्छेहरू छन्। अहिले त बालेन त एक किसिमको सिँगै छन्। अब बालेनको त एउटा फेस मात्रै हो, अब फेसको भ्यालु कतिसम्म रहन्छ, अब चुनावमा कस्तो उनले चाहिँ नतिजा ल्याउँछन्, अनि समानुपातिको अवस्था के हुन्छ, त्यहाँको कस्ता मान्छेहरू आउँछन्, यी सबै कुराले भर पर्छ। तर अब हाम्रो संविधानै यस्तो छ कि यो समानुपातिक सिस्टमले गर्दा कसैको बहुमत आउँदैन, अनि बहुमत आएर प्रधानमन्त्री बन्ने भन्ने कुरा त धेरै टाढाको कुरा हो।
होइन, ढोक्सा धेरै थापे पछाडि त अनि कहाँबाट आउँछ सर? ढोक्सा एउटै ढोक्सा हुँदाखेरि त आएको थियो त, त्यो एमाले र माओवादी मिल्दाखेरि झनै 2/3 आएको होइन, बहुमतको के कुरा?
नेकपा त आएको थियो, तर अहिले धेरै ढोक्साहरू छन्, त्यसले गर्दा माछा पर्ने सम्भावना कमै हुन्छ।
ढोक्सा धेरै होइन, ढोक्सा धेरै थाप्ने अनि दोष संविधानलाई लगाउने चाहिँ अलिक मिल्दैन के।
ठुलो होइन, त्यो त अब संविधानले दिएको अधिकार त प्रयोग गरिहाल्छ सबैले, पार्टी खोल्ने अधिकार छ। तर
अनि एक घर एक पार्टी, अब एउटै घरमा दुईवटा पार्टी, रेशम चौधरीको घरमै दुईवटा पार्टी भएपछि त अनि कसरी आउँछ त?
होइन, त्यो धेरै छन्। अब यो त दक्षिण एसियाको पोलिटिक्सको विडम्बना हो, के गर्ने। अब हामीले प्रणाली नै यसो अप्नायौँ कि के अरे मिश्रित चुनाव प्रणाली भन्यौँ, त्यसको परिणाम चाहिँ अहिले चाहिँ झन् राजनीतिक अस्थिरताबाट गयो। अब तपाईँलाई यो चुनावपछि बन्ने सरकार छ, जो जुन संसद बन्छ नि, त्यो झन् अहिलेभन्दा अस्थिरता र अहिलेभन्दा चाहिँ कमजोर संसद बन्छ। अहिले त कति 4-5वटा पार्टी छन्, त्यो हेऱ्यो त 8-10वटा पार्टी हुन्छन्, 2जना 3जना पार्टी, क्षेत्रीय पार्टी, धेरै पार्टीहरू। त्यसले गर्दा राजनीतिक झन् अरू अन्यतातिर बढेर गएको देख्छु म त।
राजनीति झन् अन्यलतातर्फ गयो।
अन्यत्रतिर बढेर गयो। अब त्यसपछि चुनावै भए पनि अर्को चुनाव पनि पुरा 5 वर्ष कार्यकाल त्यसले पुरा गर्छ संसदले भने के ग्यारेन्टी छ त? त्यो पनि बिचमा मध्यावधि हुनसक्छ। राष्ट्रले कति मध्यावधि ठेकिरहने? यो त देशै मध्यावधि गराउँदै चुनाव गराउँदै यसो 2-2 वर्षमा सरकार फेरि भयो नि त। कि प्रधानमन्त्री नि प्रत्येक मान्छेलाई पार्टीको अध्यक्षलाई चाहिँ एकपल्ट ओलीजीले 6 जना उप प्रधानमन्त्री बनाए जस्तो 6 जना प्रधानमन्त्री बनाउनु पर्यो प्रदेशै पछि। यसले त ठुलो राजनीतिक विकृति ल्यायो नि यो। अब संसदभित्र असंसदीय गतिविधि त भइहाल्छ, धेरै सानातिना दलहरू हाबी भएपछि जहाँ पनि देखिन्छ त्यही दक्षिण एसियाको पोलिटिक्समा होइन। अब यतातिर राजावादीहरूको एउटा आन्दोलन छ, एउटा इस्यु त जिउको त्यही छ। अब त्यसलाई चाहिँ जेएनजी मुभमेन्टले अलिकति किनारा लाए पनि निमिट्यान्न भइसकेको छैन होइन। हिन्दूवादीहरूको अर्को छ, यी धेरै कुराहरू छन् नि
त्यही त। अनि यो कुलमान चाहिँ किन आउनु सकेनन् सर? बालेन रवि यो केमिस्ट्रीमा कुलमान चाहिँ किन हटाएनन्?
होइन। अब त्यो अब कुलमानलाई पनि प्रधानमन्त्री चाहिने, प्रधानमन्त्रीको बाँडफाँडमा पुगेन
अनि राजनीतिमा पाइलो टेकेको छैन, अहिले प्रधानमन्त्री चाहियो भनेर हुन्छ भने त्यो झुकिएर एक्सिडेन्टले मन्त्री बन्ने बित्तिकै प्रधानमन्त्रीको कुर्सी तागेर हुन्छ र?
होइन। हुन्छ, उनी आफै पनि एउटा विवादित कर्मचारी हुन्। त्यहाँ चाहिँ विद्युत प्राधिकरण हुँदा उनका काण्डहरू भर्खर बाहिर चाहिँ उजागर हुँदैछन्। त्यसले गर्दाखेरि उनलाई चाहिँ ठुलो भाग चाहियो, ठुलो चाहिँ प्रधानमन्त्री हुनु पर्यो। मन्त्रीमा मन्त्री खाएर चित्त बुझेन होला अब। र उनलाई चाहिँ त्यहाँ पदीय आफू कार्यकारी पार्टीमा पनि प्रमुख कुनै महत्त्वपूर्ण पद चाहिने, सरकारमा पनि चाहिने, त्यो भएको हुनाले उनको चाहिँ अलिकति महत्त्वाकांक्षाले यो चाहिँ नहटाएको जस्तो लाग्छ। अहिले हेर्नु बालेन रवि पनि अब कुलमान जस्तो एमसिसीको केसमा क्लियर थिए उनी, अब बालेन र रवि क्लियर छैनन्, त्यसमा क्लियर भएर आउनु पर्यो होइन। बल्ल बल्ल बालेनले चाहिँ यो संविधान ठिकै छ भनेको छ। अब सङ्घीयता पनि यो संविधानले स्वीकारेको हुनाले सङ्घीयता पनि हाम्रो लागि स्वीकार्य छ भने हिजो त सङ्घीयताको त ब्यालेट पेपरै त प्रदेशको त नलिने मान्छे उनी,
त्यही त, प्रदेशमा त भोटै नहालेका उनले।
भोटै नहाल्ने मान्छे अहिले चाहिँ ठिक छ भने अब प्रधानमन्त्री बन्न पाइँदैन भनेर हो कि यी कुराहरूमा अब उनले आफूलाई चाहिँ क्लियर भएर स्पष्ट
साँच्ची यो कुरा के हो? हिजो प्रदेश सभामा भोटै नहालेका बालेन अहिले सङ्घीयता ठिक छ, संविधान राम्रै छ होइन भनेर यो बोले होइन, कसैले उनको कान निमठै क्या हो सर?
होइन। कान त निमोट्ने नै भइरहेन, न त प्रधानमन्त्री बन्न पाइँदैन के अरे होइन।
किन प्रधानमन्त्री बन्न पाइँदैन?
अनि यो संविधानलाई आत्मसात गर्नु परेन, मान्नु परेन
उनलाई जनताले यदि रुचाए नै यो संविधान नमानेर पनि त उनी प्रधानमन्त्री बन्न सक्छन् नि सर।
होइन। अब उनले त्यो
यो संविधान नमानेर पनि त सङ्घीय सांसद बनेर लोगो लाएर संसद भवनभित्र संविधानको विरोध गर्ने ज्ञानबहादुर शाही, राजेन्द्र लिङ्गदेनहरू होइनन्?
होइन छन्, पहिला चित्रबहादुर केसीले पनि गरेकै हो, तर उनलाई अब कसैले यो कुरा चाहिँ स्वीकार गरिन्छ भने तँलाई चाहिँ खैर छैन भनेर कसैले कमैले भने चाहिँ कान समाते होलान्। उनी पनि त आखिरमा कहाँ जान्छन् मछली मेरै ढडिया भने जस्तो, उनी पनि कुन खोलाको माछा हुन् र? पेरिफेरी त एउटै हो नि, रवि बालेन सबैको कुलमान सबैको पेरिफेरी त एउटै हो। एकै टाट्नामा घाँस खाएका प्राणीहरू हुन् तिनीहरू होइन।
एकै टाट्नामा भने के हो भन्नु न, अलिअलि बुझ्ने भाषा भनौँ न।
भनेको मतलब एकै चट्टेका पट्टे एकै ड्याङ्गा मुला भन्छ नि नेपालीमा, एउटै यिनीहरूको चाहिँ यिनीहरूलाई सञ्चालन गर्ने रिमोट चाहिँ एकै ठाउँबाट चाहिँ एउटै मान्छेको हातमा छ र त्यही मान्छेले चाहिँ मिलापत्र गराइदियो होइन। त्यो जुन शक्ति होस् होइन, यहाँ केही राजनीतिक अस्थिरता अलिकति पैदा गर्नु छ। किन नेपाल अब चाहिँ भू राजनीतिको दृष्टिकोणले एउटा क्रीडा स्थल भयो हेर्नुहोस्। यहाँ चाहिँ चिन र भारतको लागि चाहिँ सबभन्दा चाहिँ उत्तम पोइन्ट हो यो खेल्नको लागि।
साँच्ची भू राजनीतिको कुरा गर्नुभयो होइन, जियो पोलिटिक्सको कुरा, यति बेला के भइरहेछ नेपालमा सर? नेपालबाट धमाधम अमेरिकी राजदूत फिर्ता गए, चिनिया राजदूत फिर्ता गए, भारतीय राजदूत पनि फिर्ता गए भन्दैछन् होइन, के हुँदैछ यहाँ?
अब अमेरिकन राजदूत त यो होइन 30वटा देशको राजदूतलाई चाहिँ फिर्ता बोलाए ट्रम्पले होइन।
ट्रम्प सकिएर गएको हो भन्छन् केही मान्छेहरू होइन, यसलाई
ती चाहिँ बाइडेन प्रशासनले चाहिँ नियुक्ति गरेका राजदूतहरू र ती सबै क्यारियर डिप्लोमेटका थिए। नेपालको पनि श्रीलङ्का, फिलिपिन्स, अरू देशका पनि धेरैलाई फिर्ता बोलाएको छ। अब चाइनाको चाहिँ सायद कार्यकाल ऊ होला। अब भारतको राजदूत चाहिँ स्वास्थ्यको कारणले उपचार गर्न गएका हुन्, उनी अहिले यहाँबाट गइसकेका छैनन्, बिदामा छन् र उनको त कार्यकाल सिद्धिएर 4, 5, 6 महिनालाई थपेको थियो।
होइन गयो अरे भन्ने आयो।
के अरे अलिकति स्वास्थ्यमा केही जटिलता आएको हुनाले उनी स्वास्थ्य उपचारको लागि गएका हुन्।
हाइकिङमा जाँदाखेरि त बेहोसै भएर नि।
भयो 7 तारिकपछि उनको कार्यक्रम होला भेटघाटको, जनवरी 7।
ए 7 तारिक पछाडि उनी फिर्ता जाने होइन नि त्यसो भए?
फिर्ता गएका छैन, अहिले उनको फिर्ताको छैन।
भनेपछि यहाँ त्यो राजदूतहरू गएको विषयलाई पनि लिएर मान्छेहरूले चाहिँ यो हाम्रो कूटनीतिक फेलरको रूपमा भनेर कूटनीतिक वृत्तमा निकै चर्चा भइरहेछ अहिले होइन।
होइन, अब होइन कुटनीतिक फेलियर त हामी अहिलेदेखि होइन, पहिलेदेखि कूटनीतिक फेलियरमा भइसकेका छौँ। तपाईँलाई थाहा होला नेपालमा दुईवटा ठुल्ठुला देशका राजदूतावास बन्द भए, एउटा इटाली र फ्रान्सको। त्यो एकदम कूटनीतिक फेलियर होइन र? होइन। जब चाहिँ त्यही बिचमा चाहिँ कहिलेकाहीँ उनीहरूको आर्थिक कारणले अरू कारणले कूटनीतिक नियोगहरू बन्द हुन्छन्, तर इटालीले पनि फ्रान्सले पनि युरोपका अफ्रिकाका देशहरूमा नयाँ राजदूतावास खोले, तर नेपालको बन्द गरे भनेदेखि योभन्दा ठुलो फेलियर भएको प्रमाण के हुन्छ र?
ए, नेपाललाई गनेनन् उनीहरूले।
गरेन अर्थ धेरै। अहिले हेर्नुहोस्, यहाँ अमेरिकन एम्बेसी छ, तर धेरै कुरा चाहिँ दिल्लीले गरिरहेछ। अब रसियन दूतावास यत्रो छ, ती अलिकति तल्लो क्लासको राजदूत आएछ, उनीहरूले पनि त्यति महत्त्व दिएको छैन। भनेदेखि हाम्रो त कूटनीतिक फेलियर त हामी पहिलेदेखि भइरहेको छौँ नि, यो आजदेखि होइन, यो 90को पछि नै हामी हुँदै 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 झन् यो सन् 2000 आएपछि त टोटली फेलियर भयौँ। अब हामी पनि अस्थिर परराष्ट्र विदेश नीति भयो। राजदूत हेर्नुहोस्, एउटा देशमा राजदूत एउटा प्रधानमन्त्री हुँदा पठाउँछन्, अनि 2 महिनापछि प्रधानमन्त्री फेरिएपछि फेरि फिर्ता आउँछ, फेरि अर्को त प्रधानमन्त्रीले त्यही मान्छेलाई पठाउँछ भनेपछि उनीहरूले कसरी विश्वास गर्ने? अब हाम्रो अवस्था कस्तो छ भने मैले त अस्ति कुन एउटा मिडियामा पढेँ थिएँ, रुसको राजदूतले अहिलेसम्म आफ्नो ओहदाको प्रमाणपत्र पेस गर्न चाहिँ पुटिनसँग टाइम पाएका छैनन्। अब योभन्दा अघिल्लो जो दिल्लीमा भारत नेपाली राजदूत हुन्छ नि शङ्कर शर्माजी, उहाँले 9 महिनामा चाहिँ विदेश मन्त्रीलाई भेट्न पाउनुभयो। 9 महिनामा बिन्ती पत्र हालेर भेट्छु भन्दा यहाँबाट गएको 9 महिनापछि मात्रै उहाँले चाहिँ दर्शन भेट पाउनुभयो। भेटघाट म भन्दैन, दर्शन भेट भन्छु। नेपाली एम्बेसडरले चाहिँ विदेश मन्त्रीसँग दोहोरो कुरा गर्ने, आफ्नो विषयको कुरा राख्ने होइन, जानुभयो, अनुहार हेर्नुभयो, हात मिलाउनु भयो, फर्किनु भयो, फोटो खिच्नुभयो। 9 महिनापछि भने नेपालको कूटनीतिक हालत यस्तो छ। भारत जस्तो देशमा अहिले त मैले भारत र चिन बाहेक कुनै देशको राष्ट्र अध्यक्षको यहाँ भ्रमण भएको छैन कति वर्ष भयो। पहिला जस्तो जर्मनीका, फ्रान्सका देशका राष्ट्र अध्यक्षहरू आउँथे नि, राष्ट्रपति, अहिले कोही आएको छ? अब यहाँ पनि प्रणब मुखर्जीपछि राष्ट्रपति आएको छन्, मोदीजी बिचमा आए पनि, अनि चाइनाको एकपल्ट आएका छन्। नभए आउन नेपाललाई त पुरै न बोलाउँछन् न जान्छन्। एक किसिमले अहिले कूटनीतिक रूपमा बाइकट गरे जस्तो अवस्था छ पश्चिमाहरूले, अमेरिकनहरूले, अरू विदेशी राष्ट्रले।
यिनीहरूलाई खानेमै फुर्सद छैन, कताबाट खाने कताबाट हान्ने होइन।
त्यही हो, कसरी चाहिँ आफ्नो दुनो चिजौनीतिर मात्रै नै छन्
अनि भारत बङ्गलादेश तनाव बढिरहेछ भन्ने न्युजहरू आइरहेछ नि सर, तपाईँले त।
होइन। भारत त अब पोहोर सालदेखि नै बढेको हो। त्यहाँ चाहिँ अहिले जो शेख हसिनालाई चाहिँ फिर्ता गर, हाम्रो देशमा द्याऊ, हामीलाई हेन्डओभर गर भनेर भारतले चाहिँ माग गरिरहेछ। भारत र बङ्गलादेशको बिच चाहिँ सुपुर्दगी सन्धि पनि छ क्यार, त्यो कारणले पनि माग गरेको होला। अब भारतले त तयार मानिरहेको छैन। यो फरवरी महिनामा चाहिँ चुनाव छ, चुनावमा चाहिँ साथै एउटा विषयमा के जन्मसङ्ग्रह शासकीय स्वरूपको बारे जन्मसङ्ग्रह पनि छ।
हाम्रो नेपालमा पनि त्यो शासकीय स्वरूपको बारेमा जसरी बङ्गलादेशले चाहिँ चुनावमै छुट्टै एउटा ब्यालेट पेपर प्रयोग गरेर जनमत सङ्ग्रहमा जाने निर्णय गर्यो नि, सुशीला कार्कीले पनि दुर्गा प्रसाईलाई भोलि भेट्न बोलाउनु भएको छ अरे, आज या भोलि 14 गते भन्ने, 14 कि 15 गते भोलि सायद होला, भोलि भेट्न बोलाउनु भएको छ भन्ने कुरा सुनियो।
14 गते त आजै हो
अब उहाँलाई पठाइएको पत्रमा चाहिँ केही गम्भीर विषयमा, हिन्दू राष्ट्रका विषयमा, प्रदेशका विषयमा चाहिँ वार्ता गर्न सकिने भनेर पठाएको छ होइन। अब न यही चुनावमा चाहिँ छुट्टै एउटा ब्यालेट पेपर राखेर चाहिँ हिन्दू राष्ट्र राख्ने या नराख्ने होइन, सेकुलरिजम राख्ने या नराख्ने, अथवा तपाईँको प्रदेश राख्ने नराख्ने भन्ने विषयमा पनि जनमत सङ्ग्रह हुने हो कि सर?
होइन। जन्मसङ्ग्रहमा गए त राम्रो, रेफरेन्डम भए राम्रो त, त्यसले गर्दा एउटा सधैँभरिलाई त्यो विवाद निष्क्रिय हुन्छ नि, हुने हुने हिन्दू राष्ट्र राख्ने राख्ने नराख्ने नराख्ने, के अरे कस्तो संविधान राख्ने, के अरे मोनार्कीको बारे के गर्ने, त्यो त छिनोफानो हुन्थ्यो नि। यो सधैँभरिको कचपच राख्नु, सधैँभरि विवाद गरिरहनु भन्दा चाहिँ त्यो एउटा चाहिँ उत्तम विकल्प हो। जनमत भनेको त डेमोक्रेसीमा सबभन्दा उत्तम विकल्प हो। त्यो गरेदेखि राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। एकदम एउटा निचोड त निक्लिन्छ नि त, त्यो त राम्रो कुरा हो। एकैपल्ट चुनाव हुँदाखेरि दुइटै कुरा हुन्छ। एउटा चाहिँ ब्यालेट पेपरमा चाहिँ राजा चाहिन्छ चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, तिनवटा कुरा न अहिलेको समस्या संवैधानिक रूपमा उठेको कुरा। मूल कुरा राजा त अब सिद्धिसकेको कुरा, त्यसमा के कुरा गर्ने त्यो चाहिँ अब
होइन, अब बालेन रविहरूले राजा बोक्छन् भन्दैछन् अनि राजावादीहरू उत्साहित भएको छन्।
होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने यो मलाई त बालेन रविले राजा बोक्छन् जस्तो लाग्दैन।
अनि रासोपाभित्र बहुसङ्ख्यक साथीहरू नआत्तिनु होला, रासोपाभित्र बहुसङ्ख्यक मान्छेहरू चाहिँ राजसंस्था चाहनेछन् भन्छन्। हुन त रासोपाकै एकजना केन्द्रीय सदस्य पहिला राप्रपामै जानुभएको थियो, राप्रपाबाटै फिर्ती आउनु भएको हो होइन। त्यही भएर धेरै मान्छेहरू राजसंस्था चाहने नै होलान्।
होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने अब यो चाहिँ अलिकति राजावादीहरूले बेलामा कहाँ यस्ता हल्ला फैलाइरहन्छन्। अब बालेन रवि यी राजावादी किस्तामा जान्छन् जस्तो लाग्दैन मलाई त। त्यो कुरामा विश्वास छैन। अब कसले यो हल्ला गरिरहेछ, यो हल्लै हल्लाको देशमा जे पनि हल्ला हुन्छ,
हल्लै हल्लाको देश होइन।
हल्लै हल्लाको देश कसले कविले लेख्छन् यो हल्लै हल्लाको देश भनेर एकजना कविले।
अनि बङ्गलादेशमा त अनि भारतले निकै ठुलो गेम खेलेर नि त सर, त्यो विद्यार्थी नेताको पनि एसासिनेसन गर्नमा भारतको हात छ भनेर बङ्गलादेशीहरू आरोप लगाइरहेका छन्। अहिले फेरि अर्का विद्यार्थी नेताको पनि हत्या भयो होइन। बङ्गलादेशलाई चाहिँ पटक पटक बाल्नको लागि भारतले महत्त्वपूर्ण भूमिका खेलिरहेछ भन्छन्
होइन, त्यो भन्ने कुरा एउटा हो। अब हत्या किन भयो बङ्गलादेशहरू त हेर्नुहोस्, त्यहाँ त एउटा एन्टी इन्डियन फोबिया छ, जे गर्दा पनि त्यहाँ त इन्डियाले गरायो भन्छन्।
बङ्गलादेशीहरूको आरोप नि।
म नेपाल जस्तै, म नेपालमा जस्तै नेपालभन्दा बढी सायद 81 या 82 हो त्यहाँ राष्ट्रपति थिए जियाउर रहमान, जनरल जियाउर रहमान, उनको हत्या भयो।
नेपाल जस्तै, नेपालमा जस्तै। अँ
हत्या हुँदाखेरि चाहिँ त्यो चाहिँ इन्दिरा गान्धीले भारतले मारो, त्यतिखेर इन्दिरा गान्धी दोबारा सत्तामा आएकी थिइन्, रले मारो भन्थे। त्यो एउटा फोबिया नै हो त्यहाँ।
अँ
पाकिस्तानमा त्यहाँ त धेरै ठुलो फोबिया छ नेपाल जस्तै होइन, जेमा पनि भारतलाई जोडिदिने। अब हसिनालाई प्रधानमन्त्री बनाउने भारतले बनायो, अनि के अरे मान्छे त्यहाँ हिंसामा मर्छन्, भिडले मार्छ, त्यो पनि भारतले मारो। उसै पर पनि ब्रह्मपुत्रमा बाढी आयो भने भारतले माथिको पानी छोडिदियो भनेर पनि आरोप लाग्छन्। अनि त्यहाँ गङ्गा
हामी कहाँ जेनजी आन्दोलन भारतले गराइदियो, अमेरिकाले गराइदियो भने जस्तै त हो नि।
भने जस्तै, अनि के अरे गङ्गा नदीमा कहिलेकाहीँ त्यहाँ ऊ आउँछ नि, त्यो पनि चाहिँ यो भारतको हात छ भन्छन्। त्यस्तै हो, यो जे भने पनि भारतलाई जोड्ने। यो के भने यहाँ भारतमा यहाँ मात्रै होइन, ठुला देशको छेउमा जो साना छिमेकी देशहरू भयो भने पनि यो आरोप लाग्दो रहेछ। हेर्नुहोस्, तपाईँ क्यानाडियनहरूको मानसिकता के छ भने, अब भूगोलमा त क्यानाडा धेरै ठुलो नि, अमेरिकाले हामीलाई थिचोमिचो गर्छ, अमेरिकाले हाम्रो साधन स्रोतमाथि उ गर्छ, ठुलो देश भएकाले हामीलाई चाहिँ अन्याय गर्छ भन्ने उनीहरूको मानसिकता छ। अब भूगोलमा त क्यानाडा ठुलो छ, तर अब साधन स्रोत शक्तिको हिसाबले, बजेटको हिसाबले अमेरिका ठुलो भएकाले उनीहरू अलिकति पराजित मानसिकता जस्तो त्यो देखिन्छ। अब चाइनाका छिमेकी देशहरू जति छन् नि, 22वटा होलान् सायद, ती सबै देशहरू चाहिँ छिमेकी देश 22वटा जस्तो लाग्छ सबैतिर गर्दा।
22वटा छन् है।
मलाई एकुरेट त थाहा भएन, तर मेरो तर ती सबै देशहरूसँग चाहिँ चाइनालाई चाहिँ थिचोमिचो गरो, हामीलाई चाहिँ त्यहाँ हाम्रो जमिन उपाय गरो, टापु लियो भनेर। अब फिलिपिन्ससँग त मुद्दै लडो होइन, इन्टरनेसनल कोर्टमा फिलिपिन्सले जित्यो एउटा टापुको विषय लिएर,
धन्न नेपालसँग चाहिँ त्यो इस्यु अहिलेसम्म आएको छैन। चाइना आए पनि नेपालले चुइक्क बोल्न सक्दैन।
आएको छैन, त्यो छ सक्दैन, कमजोर, अति कमजोर भएपछि प्रतिकार गर्न पनि केही निश्चित शक्ति चाहियो नि होइन। अब अहिले नेपाल प्रतिकार
के भन्छ लिमीमा चाहिँ तपाईँको लिमीभन्दा माथितिर तपाईँको त्यहीँका सांसदले चाहिँ बहालवाला सांसदले हामीसँग इन्टरभ्यू दिनुभयो, हाम्रो भूमिमा आएर उनीहरूले चाहिँ तपाईँको कङ्क्रिटका स्ट्रक्चरहरू बनाउन सुरु गरे भनेर इन्टरभ्यू दिनुभयो। सरकारले होइन त्यो हाम्रो भूमि होइन भन्थ्यो, सकियो।
त्यही त सिधियो। अब यहाँ त त्यही कुरा छ।
स्थानीयहरू हाम्रै भूमि हो भन्छन् होइन, सरकार होइन होइन त्यसो होइन है हल्ला नगर भन्छ, अनि चुपचाप त बस्नु पऱ्यो नि।
चिनसँग त अलिकति भूमि साटपाट पहिला साटासाट पनि गरेको होला कति, त्यो हो कि त्यसबारे मलाई अलिकति डिटेलमा नलेज भएन। अब नेपालमा त बोल्न सक्ने अवस्था पनि हुनु पऱ्यो, त्यो हिम्मत हुनु पऱ्यो, नेतामा साहस हुनु पऱ्यो नि
होइन, जति बेला कालापानी लिपुलेक लिम्पियाधुराको इस्यु आएको थियो त्यति बेला हुम्लाको लिमीबाट अलिकति पर के ठाउँ भन्छ त्यहाँ डाक्टर सुरेन्द्र केसीहरू पनि परबाट गएर हेरेर चाहिँ आउनु भएको थियो।
होइन। कालापानीको बारे त के अरे भारतले पनि यसमा केही समस्या छ, डिस्कस गरौँ भनेर पहिला त भनेकै हो। पछि गएर जब लिपुले काला लिपियाधुरा सबै समेटेर चुचे नक्सा जारी गरेपछि नै सम्बन्धमा चाहिँ अलिकति त्यहाँ चाहिँ ब्रेक भयो।
होइन, भारतले आफ्नो नक्सामा राखे पछाडि नै नेपालले राखेको त हो नि।
नेपालीलाई त कहाँ थाहा थियो र त्यो त।
डिस्प्युटेड ल्यान्डको रूपमा भारतले एक्नोलेज गरेको भए त नेपालले पनि त त्यो कदम लिँदैन थियो नि त।
अनि त्यो पनि पाकिस्तानीले भनिदिएपछि थाहा पाएको नेपालीले कहाँ थाहा थियो? पाकिस्तानीले चाहिँ पाकिस्तानको पनि केही भूभाग चाहिँ भारतले नक्सामा समेटेपछि नेपालको पनि समेटेर पनि देखाइदियो। त्यसपछि नेपालीले थाहा पाए, पहिला थाहै थिएन नि। यो त बुझिन सक्नु छ।
त्यही त, यस्तै हो। मान्छे मान्छे जस्तो नभए, नेता नेता जस्तो नभएपछि देश देश जस्तो नहुने।
हो, नेता नेता जस्तो भएको त यो हालतै हुन्थेन नि।
सुन्नु न, अब रवि बालेनको यो सहकार्य कति लामो जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो यसको एक पहिला कुरा त चुनावी परिणाम कस्तो आउँछ होइन।
चुनावसँग जाला कि
अब चुनावसम्म त जाला, चुनावसम्म जाला, अनि चुनावमा कसका मान्छेहरू कति आउँछन्, एकले अर्कालाई हराउन अन्तर्घात त्यहाँ हुन्छ कि हुँदैन होइन।
चुनावसँग जान्छ?
अहिलेसम्म त अब यो कृत्रिम एकता हो, स्वाभाविक रूपमा एकता नभएर कृत्रिम एकता हो।
यो कृत्रिम एकता हो भनेपछि एमाले र माओवादी त्यति बेला मिले जस्तै हो यो पनि।
मिले जस्तै हुन्छ। म हेर्नुहोस्, अस्ति एकजना चाहिँ कुनै वक्ताले भित्ते प्रधानमन्त्री हुनु प्रचण्ड पहिला
हाम्रो डाक्टर विजय मिश्रले उहाँ भित्ते प्रचण्ड भित्ते राष्ट्रपति भए जस्तै बालेन शाह पनि भित्ते प्रधानमन्त्री हुन् भन्नुभयो
भित्ते प्रधानमन्त्री भने जस्तै भएछ यिनी पनि अहिले त भित्तोमा लेख्ने चलन हट्यो, के अरे सोसियल मिडियाका फेसबुके प्रधानमन्त्री मात्रै बन्न सक्छन्, बेर छैन।
फेसबुके।
तर उनको बालेनको लागि प्रधानमन्त्री धेरै टाढाको कुरा हो जस्तो लाग्छ मलाई पनि।
भनेपछि बालेन प्रधानमन्त्री बन्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्न यो इलेक्सन पछाडि?
म देख्दिनँ म कसरी प्रधानमन्त्री त बहुमत आउनु पर्यो, फेसबुके प्रधानमन्त्री मात्रै।
भनेपछि बालेन फेसबुके प्रधानमन्त्री मात्रै हो?
अनि त्यसपछि अब कोलिसन के अरे गभर्मेन्ट बन्ने हो, हङ पार्लियामेन्ट हुन्छ, अरूले यसो गरिदिनु पर्यो, मानिदिनु पर्यो। त्यसले गर्दाखेरि प्रधानमन्त्री बन्न गाह्रो छ त्यति।
गाह्रो छ नि प्रधानमन्त्री बन्न, होइन?
अब यो बिचमा अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको के हुन्छ त्यो पनि हेर्नु छ।
अनि सुन्नु न, हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ? हर्क साम्पाङ त यो विदेशीले मिलाइदिएकाहरू हुन्, विदेशीहरू हुन् होइन, लुकेर देश जलाउनेहरू हुन् भनेर आरोप लगाएको लगाइछन् होइन।
होइन, उहाँले आरोप
रवि र बालेन मिले पछाडि हर्क जलेको जलेछन् भन्छन्।
होइन, अब हर्कको आफ्नै भोट ब्याङ्क छ, पूर्वमा उनको राम्रै छ। अहिले पूर्वमा यी नयाँ शक्तिहरूलाई च्यालेन्ज गर्ने भनेकै चाहिँ हर्क हुन्। त्यसले गर्दाखेरि हर्कको आफ्नै निश्चित भोट ब्याङ्क छ, त्यो ब्याङ्क भोट दायाँ बायाँ हुँदैन। अब उनले लेख्ने भन्ने त उनको अलिकति पुरानो फेनामेना नै हो, उनले भनिरहन्छन्, त्यसमा ठुलो उनको फेनामेना त्यही भएकाले म ठुलो अन्यथा केही लिने त्यसलाई
हर्क चाहिँ के विदेशीको प्रभाव नभएका मान्छे हुन्?
होइन। अब यहाँ को विदेशी को स्वदेशी हेर्नुहोस्, राजनीतिमा उपयोगिता कुरा हुन्छ। आफ्नो अनुकूल भए सबै ठिक, आफ्नो अनुकूल नभने चाहिँ विदेशी। अब माओवादीलाई भारतले सपोर्ट गरिजाल, त्यो कुरा चाहिँ एउटा शान्तिको लागि अग्रगामीको लागि सद्भाव भनियो, पछि चाहिँ भारतले चाहिँ गर्ने चाहिँ हक चाहिँ भनियो। अनि त्यही रहेछ। 62 सिटको आन्दोलनमा भारतको सदा सदा रह्यो, त्यो चाहिँ प्रजातन्त्रप्रतिको प्रतिबद्धता भने पछि नै अब आफ्नो अनुकूल भएपछि त्यो हक चाहिँ भनिन्छ। हेर्नुहोस्, त्यसले गर्दा यो आफ्नो
ए पहिला चाहिँ प्रजातन्त्रप्रतिको सद्भाव भने ए 12 बुँदेलाई।
सद्भाव प्रतिबद्धता 12 बुँदेलाई अब पछि आफूलाई चाहिँ भारतको हक चाहिँ भन्न थाले। यो त आफ्नो अनुकूल भयो भने ठिक, आफ्नो अनुकूल नभएपछि त्यो चाहिँ दुनियाँ कुरा लान्छना लाउने भन्ने त हामी नेपालीको एउटा चाहिँ मनोरोग छ, आजको होइन, पहिलेदेखि यो 7 सालदेखि नै।
अब राप्रपा र एमालेको फेरि गठबन्धन होला सर?
अब गठबन्धन त खोइ, अब पहिला कमल थापाले अरू कार्यकर्तालाई तिर लिएर चुनाव लडेर उनी सूर्यमा लडे जस्तो, यसपालि त त्यो देखिँदैन। अब के छ भनेदेखि अब शत्रुको शत्रु मित्र हुन्छ भने जस्तै अब ओलीजीलाई पनि चुनाव जित्नु छ। चुनाव जित्नको लागि चाहिँ राप्रपाको भोट त्यहाँ दमक 5 नम्बरमा चाहिएको छ राप्रपासँग।
अनि दमकमा बालेन शाह जाने रे नि त,
अब यो त एउटा पब्लिक सेन्टिमेन्टल क्याच गर्न उनी दमक गयो भने उनलाई जमानत जफत बचाउन गाह्रो हुन्छ, उनी काठमाडौँबाट अन्तबाट गाह्रो छ ओलीलाई।
दमक गयो भने जमानत जफत गर्न गाह्रो हुन्छ।
त्यहाँ अहिले पनि काङ्ग्रेस एमालेकै पकड छ, राप्रपाको छ, बालेनलाई त्यहाँ चिन्दैनन्।
त्यही त, बरु हर्क साम्पाङले त्यहाँ चुनाव जित्न सक्लान्, बालेनले सक्दैन।
हर्कको त आफ्नो पकड अब केही होला, जित्नु हार्नु त अलग कुरा हो। चुनावमा त धेरै टेक्निकल कुरा, धेरै कारणले, धेरै फ्याक्टरहरूले काम गरेको हुन्छ। चुनाव जित्ने भन्ने कुरा त्यो हार्छन् जित्छन् भन्ने कुरा जहिले पनि राजनीतिमा त 50% मात्रै सम्भावना हुन्छ नि त। चुनाव जित्ने हार्ने त 50% सम्भावना जहिले पनि
हो नि। अब नयाँहरूलाई बिचरा थाहा हुँदैन, हुइममा दौड्या हुन्छन्, पुरानाहरूले भोटर लिस्टको नामसहित फलानुले कुनमा भोट हाल्छ भनेर पहिले चिनो लाएर राखेको हुन्छन् होइन, पहिले चिनो लाएर ट्याक ट्याक राखेको हुँदो रहेछ नि त।
होइन त सबै कुरा। त्यसले गर्दा होइन त अब कार्यकर्ताको
सबै भोटर लिस्टको नाम निकालेर यसको डिसिजन छ कि छैन, यो ठिक छ कि छैन, यो ठिक छ कि छैन, अब कति बाँकी रह्यो, कतिलाई प्रभावमा पार्नुपर्छ, कतिलाई पैसा बाँड्नुपर्छ, कतिलाई मासु भात खुवाउनुपर्छ, कतिलाई जाँड खुवाउनुपर्छ, सबै अलरेडी हुँदो रहेछ हिसाब किताब।
को आफ्नो को अर्को सबै कुरा। अब यो चाहिँ जसो अब यो उहाँ यो ओलीसँग लड्छु भनेको त्यति हामीमा हिम्मत छ, हामी जित्छौँ, हामीसँग चाहिँ एउटा कार्यकर्तामा चाहिँ मनोबल बढाउनलाई उनले चाहिँ चुनावी हत्कण्डा हो यो पनि एउटा।
ल Gopal sir, thank you very much यहाँलाई।
ल धन्यवाद।